Guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ म यहाँहरूलाई स्वागत गर्न गइरहेको छु। आज चाहिँ देख्दै हुनुहुन्छ, म चाहिँ इलाम आइसकेको छु। इलामको पनि बरबटेमा एकदम यो पुरानो घर हो बरबटेको होइन, स्वर्गीय मनबहादुर गुरुङको घर अथवा विजय सर, नरेन्द्र सरको घरमा चाहिँ म आइपुगेको छु फाइनली। र आजको भ्लग चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु र इलाममा पनि अलिअलि कामहरू छ। त्यो इलामको कामहरू सकिएर चाहिँ अनि आज म घर फर्किन्छु भन्ने प्लान गरेर चाहिँ म बसिरहेको छु। र यहाँनिर नरेन्द्र सर चाहिँ ठ्याक्कै काठमाडौँबाट हिजो मात्रै आउनु भएको कारणले गर्दाखेरि चाहिँ म उहाँलाई भेट्नको लागि एकैछिनको लागि यहाँनिर आएको छु। नरेन्द्र सर चाहिँ नि मैले भेटिसकेको छु। उहाँ चाहिँ अहिले कफी बनाउनको लागि भित्र जानुभएको छ र कफी खाने अफर गर्नुभएको छ, कफी खाने र त्यस पछाडि फेरि म अनि कुरा गर्ने। ल, नरेन्द्र सर आउनुभयो। नरेन्द्र सर यता हुनुहुन्छ, मलाई कफी लिएर आउनुभएको कफी अफर गर्नुभएको छ।
कफी अफर गरेको होइन, प्रधानको छोरालाई, प्रधानको ए प्रधान क्या पञ्च,
Thank you so much. तामाङको छोरालाई, ए प्रधान
पूर्व पञ्च प्रधानको छोराले पूर्व पञ्च प्रधानको छोरालाई अफर गरेको होइन, coffee है, coffee, black coffee होइन।
छोरालाई लाई coffee, black coffee offer गर्नुभएको छ। Thank you so much Narendra sir.
हस्, यो Most welcome.
एकदमै हिजो आउनुभएको, हिजो आउनुभएको रहेछ।
हिजो मात्रै आएको, यस्तो भयो कि कोइन्सिडेन्टली मेरो भाइलाई welcome गर्न आएको जस्तो पनि भयो है।
मेरो यो चाहिँ म लकी हो क्या, म चाहिँ एक्चुली म चाहिँ लकी हो, किनभने अब उहाँ हिजो आउनुभएको रहेछ सर, अनि आज ठ्याक्कै आउँदाखेरि चाहिँ उहाँसँग भेट पनि भयो। एकदमै खुसी छु। Thank you so much for coffee है।
हस् हस्
अनि अरू अरू गफ गर्दै गरौँला।
हस्, thank you भाइ।
प्रवीण भाइ हुनुहुन्छ होइन, सबैभन्दा सोलिड तरिकाले मलाई आज डुबाएको छ 2200 रुपियाँ 2400 रुपियाँ अडिटर चेन्ज गरिदिएर भवक्क डुबेको
ए, थाहा हुन्छ नि। यहाँ त तपाईँको उयो हुन्छ यहाँ तपाईँको काम चलिहाल्छ।
अर्डर चेन्ज गरिदिएर है।
छु। प्रवीण भाइ, अबदेखि नेक्स्ट इयरबाट यस्तो गल्ती नगर्नु होला। तपाईँको विश्वासमा परेर म डुबेँ आज।
तर 2400 तिर्नुभयो, कति तिर्नुभयो?
2400 नै तिरेको छुइनँ, त्यो बिचरा हाम्रो काठमाडौँमा तिरिदिन्छ भन्नुभएको थियो दाइले।
2400 रुपियाँ है। बिमा 60% सम्म सीमा
तर
2400 ठ्याक्कै लाग्दो रहेछ। चेन्ज गर्ने बित्तिकै
नतोकेको मर्मत सुधार
के भनेर चाहिँ तपाईँले चेन्ज गरेको प्रवीण भाइ, यसको बारेमा चाहिँ तपाईँ भन्नु अलिकति।
म भनिदिन्छु ल, म क्लियर गरिदिन्छु।
ल दाइ प्लिज भनिदिनु दाइ, उसले चाहिँ किन चाहिँ उसले त हो त।
तपाईँले उसले चेन्ज गरेको होइन,
चेन्ज गरेको मैले हो।
उसले चेन्ज गरेको होइन। के हुँदो रहेछ भनेदेखि तपाईँले जुन त्यो उता प्रालीमा दर्ता पठाउने जुन डकुमेन्ट बनाउनुहुन्छ नि,
सीमा नतोकेको मर्मत खर्च, सीमा नतोकिएको मर्मत सुधार खर्च,
हजुर,
त्यसमा चाहिँ आगामीको लागि अहिले नियुक्ति गर्नुहुन्छ अडिटर।
मिलान नभएको मर्मत
उसैले नियुक्ति गरेको
होइन, त्यो डकुमेन्ट कसले बनायो?
ऊ
त्यो प्रालीको डकुमेन्ट तिमीले बनाउँछौ?
होइन, म गर्दिनँ कहाँ, म बनाउँदिनँ।
भन त, होइन भन।
प्राइस डकुमेन्ट चाहिँ वकिलले बनाउनु हुन्छ क्या, वकिलले बनायो।
हो, त्यो जो वकिलले बनायो नि त्यतिखेर चाहिँ फल्नाबाट गर्ने भनेर त्यहाँ लेखिदिएको हुन्छ।
सीमा नतोकिएको मर्मत सुधार खर्च
छ उसलाई उसैले थाहा छ त, यो अब कम्पनीको सुरुदेखिको अडिट गर्ने मान्छे हेर्नु त, एउटै सुरुदेखि नै।
अनि एउटै अडिटरलाई, हो,
अहिले चाहिँ के भनेर चाहिँ त्यही भएर त मैले भने
एउटै अडिटरलाई चाहिँ 3 पटकसम्म कन्टिन्यू गराउनु हुँदैन, चेन्ज गर्नुपर्छ,
गराउनु हुँदैन, त्यही भएर चेन्ज गरिदिएको,
प्रालीको त भयो भयो दोस्रो पटक त हो नि, पहिलो पटक।
त्यही भएर त चेन्ज गरिदिएको, दोस्रो गरिदिएको।
चेन्ज गर्नुपर्छ।
ए यो
त्यो भएर
दाइलाई 2400को झट्का लागिरहेको छ, अरू केही होइन।
लजिक मिलेन।
2400, त्यो भएर 2400।
मलाई प्रवीण भाइले राम्रोसँग डुबाउनु भएको छ आज होइन। ठिकै छ, यो विषयमा तपाईँसँग म कहीँ न कहीँ त रिभेन्स लिन्छु नि त म।
सीमा नतोकेको मर्मत सुधार खर्च मिलान नभएको मर्मत खर्च मिलान त भइसक्यो।
प्रवीण भाइ, तपाईँसँग म रिभेन्स त लिन्छु लिन्छु।
हजुर हजुर, ओके।
म छु दाइ भनेर के डुबाए साथीले भन्दै त्यो कसको गीतको याद आयो मलाई भर्खर।
वास्तविक मर्मत खर्च यो होइन।
प्यारो गणेश भाइ मलाई शहीद बनाउने आज दुईजना मिलेर सेटिङमा 2400 रुपियाँ 2400 रुपियाँ शहीद बनाउने यहाँ उहाँ हुनुहुन्छ। तर साथीहरू एउटा कुरो चाहिँ के, ल है साथीहरू यहाँ आउनु होला, अडिट गर्नुपर्छ भने होइन, अनि आएर शहीद हुनु होला। अनि कस्तो त, अनि मेरो त तपाईँको त्यो अडिटरै चेन्ज गर्दैछ सल्लाह बेगर यार, जम्मै यहाँ मलाई डुबाइरहेको छ।
मेरो अलग चाहिँ लिएर आएँ नि। कहाँको छ मेरो अघिल्लो अघिल्लो होइन।
र फाइनल्ली चाहिँ यहाँ कामहरू सबै सकिसकेको छ इलाम बजारमा। अब चाहिँ म यहाँ इलाम बजारबाट फर्किने क्रममा छु। भर्खर खाजा पनि खाएँ र खाजा खाएको भिडियो चाहिँ मैले खिचिनँ। अब खाजा पुरा झोल मोमो खाइयो, भेज मोमो। अनि अब चाहिँ लागिन्छ गाइस, अब गाउँ जान्छु। अनि गाउँमा अलिकति कामहरू छ, त्यो पनि सक्नु छ। अब I hope म टाइममै पुग्छु होला, टाइम त हुन आँटिसक्यो। यो चाहिँ इलाम बजार। हेलो गाइज, म फाइनली चाहिँ घरमा आइसकेँ, गाउँमा, ए इलामबाट फ्याक्ट्रीमा आइसकेँ। तर प्रब्लम चाहिँ के भयो भने आज चाहिँ राम्रोसँग धेरैवटा भिडियोहरू पनि बनाउनु पाइएन। त्यो चाहिँ के भएर भन्नु होला भने अब त्यही हो, एकदमै चिसो भएर आज चाहिँ खासै धेरै भिडियोहरू पनि बनाउनु पाइएन। कामले गर्दाखेरि धेरै व्यस्त भयो, कामले धेरै व्यस्त भएकोले गर्दाखेरि आज भिडियोहरू बनाउन सकिएन। र जे जे जति छ आज चाहिँ अब म त्यसैलाई चाहिँ मिलाएर गर्न लागिरहेको छु। बल्ल घरमा आइपुगेँ। एकदमै चिसो छ, चिसोले गर्दाखेरि गाह्रो भइरहेछ। यो हेलमेट पनि नखोलौँ जस्तो भइरहेछ क्या एकदमै। र अब यो जुन पनि लागिरहेछ, उज्यालो पनि छ, तर हल्का हावा चलेको भएर होला एकदमै चिसो भइरहेछ गाइस। अब अनि यो कुखुरा खोर चाहिँ किन नथुने? हँ, कति बेला यो के गरेको कुच्चो? हँ, यस्तो यस्तो छ। यो गिलासहरू कसले यहाँ राख्यो? हँ, कसले? यस्तो छ। घरमा पनि आइसकेँ। उफ, एकदमै चिसो भएर आज केटाहरूले आगो पनि फुकेको छैन रहेछ। जुन दिन मलाई जाडो भएको छ त्यो दिन आगो पनि यिनीहरूले फुकेन रहेछ भनेपछि अब बुझ्नु न यिनीहरूले के गर्नु खोजेको हो। मलाई यिनीहरूले मार्न खोजेको पनि हुनसक्छ। ओ my God, finally चाहिँ म घरमा आइसकेँ भान्सा घरमा। तर आगो किन नफुकेको? आगो मलाई जाडो भयो, मलाई जाडो भयो, मलाई जाडो भइरहेछ। तिमीहरू के हुँदैछ कामको? आज के गर्यो? ल गाइज, अहिले चाहिँ मैले अब लुगाहरू पनि चेन्ज गरेर बसिसकेँ। आगो फुकिसकेको छ, आगोको तातो भइरहेछ एकदमै क्या। अघि चाहिँ बाटोमा बहुत जाडो थियो, आम्मामा यस्तो चिसो थियो, यस्तो चिसो थियो, हावा चलेको भएर होला एकदम चिसो भएर चाहिँ गाह्रो भएको थियो। अनि अहिले चाहिँ अब लुगाहरू पुरा फेरेर अनि यहाँ आगो फुटुटु आगो तन्काएर आगो तापेपछि अलिक जिउ तातो होला जस्तो भएको छ, नत्र त अघि त आम्मामा यस्तो चिसो यस्तो चिसो कि त्यस्तो गाह्रो भएको थियो। र अहिले चाहिँ अब आगो तापिरहेको छु। अब यहाँ भाइहरू यहाँ खानाहरू पकाउँदैछ। अनि अब त्यो खानाहरू टक्क खानासाना पाकिसकेपछि हामी खान्छौँ। मजाले खानासाना खाएर चाहिँ अनि हामी रेस्ट गर्छौँ होला आज चाहिँ। अब त्यही हो मेन कुरा चाहिँ आज साह्रै धेरै व्यस्त भएर खासै धेरै भिडियोहरू क्लिपहरू लिन पाइनँ क्या मैले चाहिँ। अब कारण चाहिँ अब काम धेरै थियो, अडिट रिपोर्टहरू बनाउनेदेखि लिएर तपाईँको अब पुस मसान्त सबै कुराहरू गर्नुपर्ने थियो। त्यो सबै गर्दाखेरि चाहिँ धेरै टाइम लाग्यो क्या। अनि त्यहीँ बस्नुपर्ने अनि अडिटरहरूसँग बसेर काम गर्नुपर्ने भएको कारणले गर्दा पनि हो धेरै समय लाग्यो। अनि बल्ल बल्ल सकेर अनि अब फेरि अब यहाँबाट इलाममा हो, इलाम कर कार्यालयमा जानु पऱ्यो, त्यहाँनिर गर्नु पऱ्यो। अनि त्यो सबै गर्दाखेरि धेरै समय लाग्यो क्या। त्यही समय धेरै लागेको भएर पनि होला कि गाइज, अब हामी चाहिँ अलिकति यो इलाम जिल्लै भए पनि अलिकति अब बाहिर छ नि त, तपाईँको अलिकति इलाम सदरमुकाम पुग्नलाई टाइम लाग्छ क्या। अनि आउनु जानु नै तपाईँको हामीले चाहिँ अब 2 घन्टा जति लागिहाल्छ होइन। अनि 2 घन्टा जानु 2 घन्टा आउनु, बाटोमै 4 घन्टा गइहाल्छ। अनि काम कति बेला गर्ने क्या। अनि तपाईँको 8 बजी गयो, 10 बजी 10:30 बजीतिर पुगिन्छ। अनि त्यसरी काम गर्न थाल्यो। अब 2 2:30 3 4 भएपछि 3 बजीतिर हिँड्नु परिहाल्यो। 3 3:30तिर हिँड्दा ओर्दा अब यहाँ आइपुग्दा अँध्यारो भइहाल्छ। त्यस्तो प्रब्लम छ क्या अहिले चाहिँ। फेरि त्यसमा पनि छोटो दिन, अब यो पुस मसान्तमा त्यो काम नगरिकन पनि नहुने, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो गरिसकेर आउँदाखेरि यस्तै हुन्छ हो साथीहरू सबैजना। अब फेरि एक्लोले आफू एक्लैले सबै कुरा गर्नुपर्ने भएपछि त्यही प्रब्लम हुँदो रहेछ। र आज चाहिँ अब त्यही हो, अब ट्याक्सहरूको बारेमा सबै कामहरू सक्यौँ। अनि काठमाडौँ हाम्रो कम्पनीको काम गरिदिनु हुने दाईलाई, लयर दाई हुनुहुन्छ, उहाँ दाईलाई पनि त्यो डकुमेन्टहरू सबै पठाइसकेर उहाँ डकुमेन्ट त्यो पनि एकदमै कम्पनी रजिस्टरमा तपाईँको अनलाइन सबमिट भइसकेपछि भइसक्यो भनेर दाइले त्यो पनि भनिसक्नुभयो। त्यसपछि ढुक्क भयो क्या। अब यति भएपछि कम्तीमा फाइन लागेन, फाइन तिर्नु परेन, त्यो सबै भयो क्या। अब यति भएपछि ढुक्क भयो नि त। आफ्नो कम्पनी अप टु डेट राख्नुपर्छ, फेरि सरकारको नियम हो, मान्नुपर्छ होइन। सरकारको नियम मानेन भने भोलि पर्सि फाइन लाग्ने कुराहरू त्यो त रहिरहन्छ नि त। त्यस कारणले गर्दा पनि अब अलिकति हतोत्साहित भएर यसमा चाहिँ काम गर्नु खोजेको हो क्या। अनि त्यो भएर एकदमै राम्रोसँग जे होस्। ओहो क्या मजाको आगो बल्यो यार,
यहाँ पनि मन लागिरहेको
आगो बलेको देखेँ फेरि डाउट हो कि। र मजाले अब कामहरू चाहिँ आज जे होस् सकियो। रस चाहिँ रस भयो, एकदमै बिजी भयो। फेरि चिसो थियो होइन, इलामको चिसो त्यही हो।
अनि तर काम चाहिँ कम्प्लिट सकेर अनि ठुलो दाइलाई पनि एकछिन भेटेँ, ठुलो दाजुकोमा पनि एकछिन गएको थिएँ, अनि नरेन्द्र सरकोमा पनि एकछिन गएँ, अनि नरेन्द्र सरलाई पनि भेटेँ। तर जे होस्, राम्रो भयो, उहाँहरू सबैजनालाई भेटेँ, काम पनि सकियो। आउँदा चाहिँ अलिक ढिलो भयो, तर एनिवे सबै कुरा ठिक भयो, फ्यान्टास्टिक भयो, काम पनि सकियो। यति भएपछि नेपाल सरकारले ल मलाई कर एकदम ट्याक्समा चाहिँ फाइन तिराउन सक्दैन हो, म अप टु डेट भइसकेँ होइन। त्यति भएपछि एक वर्षलाई अलिक ढुक्क भयो। यस्तै छ गाइज। ल अब आज चाहिँ अब यही हो, अब जे होस् आइयो, तर जाडो छ होइन। अब आगो ताप्दै अब बस्ने हो, खानासाना खाने हो, अनि रेस्ट गर्ने हो। अब good night guys, see you on next vlog. भोलिको भ्लगमा फेरि तपाईँसँग भेट गर्नेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष म बिदा माग्छु। हस्त, शुभ सन्ध्या, शुभरात्रि, जय नेपाल।